लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्गेको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफल चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अगस्त 5 तारिक र नेपाली महिनाको चाहिँ भदौ 20 गते अनि तिब्बती महिनाको चाहिँ छे चुक्सुम अर्थात् 13 गते पर्न गएको रहेछ। र अब हामीले भोलिको योगको फल चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ साङ्गी ठेपा पर्न गएको रहेछ। अब साङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि यी भन्नाले चाहिँ दुई, माटो दुईको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ यो योग चाहिँ एकदमै राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ गुम्बाहरू निर्माण गर्न भयो, अनि छोर्तेनहरू निर्माण गर्न है, र घरहरू बनाउन अनि घरको निम्ति जग्गा जमिनहरू किन्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ र नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ र धार्मिक कार्यहरू अनि स्थायी कार्यहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र अब भोलिको यो योगको फल एकदमै राम्रो छ। र भन्दै अब अर्को चाहिँ भोलिको यो नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको भू पर्न गएको रहेछ। अब भू नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो भू नम्गो परेको बेलामा चाहिँ नानीको न्वारनहरू गर्न हुँदैन है, अनि छेवरहरू गर्न हुँदैन, अनि नयाँ भर्खर जन्मेको नानीहरूलाई लुगाफाटाहरू दिनु हुँदैन है। अनि यो भू नम्गोहरू परेको बेलामा चाहिँ अनि हामीले नयाँ नानीहरू, बधहरू जन्माउन हुँदैन यो दिनमा चाहिँ है। र भन्दै अब यो नम्गो विषयमा पनि हजुरहरूलाई मैले धेरै नै भनिसकेको छु है कि अब नम्गो 10वटा हुन्छ है। यो 10वटा भएकोले गर्दाखेरि अब महिनामा तीन तीनवटा परेको हुन्छ है। अनि यो भू नम्गो चाहिँ कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब छेबा सुम है, अथवा 3 गते, तिब्बती महिनाको 3 गते, अनि अब भोलिको यो चुक्सुम 13 गते, अनि निसु चाक्सुम 23 गतेको दिन चाहिँ भू नम्गो पर्दो रहेछ। र भन्दै अब राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अर्को चाहिँ अब यो भोलिको दिनमा मेला भनेर परेको रहेछ। अब मेला भन्नाले चाहिँ, मे भन्नाले चाहिँ अग्नि, ला भन्नाले चाहिँ देव। अब अग्निदेवको दिन चलेको छ। त्यसै कारणले गर्दाखेरि भोलिको दिनमा अब होमहरू, जेन्सेकहरू गर्नको निम्ति, चुल्हाहरू बनाउनको निम्ति धेरै राम्रो मानिन्छ। र भन्दै अब अर्को चाहिँ यो ल्हासा सोक्सा सेसाहरू बारेमा हेर्नु पर्दाखेरि अब यी ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब भोलिको यो शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि हिलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी ल्हासालाई हामीले देउबार, सोक्सालाई प्राणबार अनि सेसालाई मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो, यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी पर्मानेन्ट बस्ने गर्दछ। यसैलाई हेरेर हामीले धेरैवटा कार्यहरू पनि गर्ने गर्दछ है। मैले हजुरहरूलाई भनि पनि सकेको छु कि अब ल्हासा भनेर के हो, सोक्सा भनेर के हो अनि सेसा भनेर के हो, के कस्तो कार्यहरू गर्नु हुने नहुने बारहरू हो भनेर है। अनि यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। यो आफ्नो आफ्नो सधैँ नै पर्मानेन्ट बस्ने गर्दछ।
र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा यी पूर्व दिशा पारेर जानुहोस् होला। र भन्दै अब अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे चुक्सुम 13 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ अब तिब्बती शब्दबाट कुनला साङ भन्छ है, सबैलाई राम्रो हुन्छ भनेर बताएको छ। अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ, काट्ने दिन राम्रो छ भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, अनि साँझमा तपाईँको 4 बजेको राम्रो रहेछ र रात्रिमा तपाईँको 10 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेर्सा, मेवा, पर्खा, खाम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे।